25 करोड बराबरको अवैध रकम समात्ने काम गर्यो, डलर युरो लगायत। एउटा ड्राइभर र व्यापारीको पक्ड्यो थुनो, मूल त्यसको संरक्षण कसले गरेको छ र धनीको हो भनेर अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। सधैँ ड्राइभर र लोडरहरूलाई थुन्ने र धनी पत्ता नलगाउने, त्यसको कनेक्सन कहाँ कहाँ छ र।
ज्यान लिन समेतका कुराहरू भएका छन्। प्लेन हाइज्याक भएको छ, बम प्रहार भएको छ, हँसियाले गर्दन रेटिएका छन्, हतौडाले टाउकोमा ठोकिएको छ, कुर्सी खुकुरीले छिया छिया पारिएको अवस्था छ, टाउको काटिएको अवस्थाहरू छन्, व्यक्तिको सम्पत्ति लुटिएको छ, ब्याङ्कहरू लुटिएका छन्। यति गर्दा नभएर अब देश पनि लुटाउने सन्दर्भको कुरा हुँदाखेरि जनताको विचार, युवाहरूको विचारमा परिवर्तन आउँछ र परिवर्तन गर्ने सन्दर्भमा, आस्था परिवर्तन गर्ने सन्दर्भमा संविधानले निश्चित गरेको अधिकारलाई सुरक्षित गर्ने सन्दर्भमा बनेका सबै निकायहरूलाई।
अहिले सरकारमा पटक पटक गएका नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत दलहरू देश र जनताप्रति जवाफदेही नहुँदा भ्रष्टाचार र भागबन्डा बढ्यो र यो काण्डहरूले गर्दा गणतन्त्रलाई बदनाम पनि गरायो।
प्रधानमन्त्रीज्यूको पार्टीका पदाधिकारीहरूले पटक पटक बाहिर भन्नुहुन्छ, यो समीकरण त हामी 84सम्म जान्छौँ भन्नुहुन्छ। शुभकामना छ, माओवादी पार्टी शुभकामना दिन्छ, जानुहोस् 84सम्म। तर खबरदारी गर्न चाहन्छु, त्यसरी फेरि कतै दुई दलीय प्रणालीमा जान्छौँ भनेर कतै भनिरहनुहुन्छ, तर यसमा हामी खबरदारी गर्न चाहन्छौँ।
सुन व्यवसायीहरूले गर्ने कारोबारलाई सहज, सरल र व्यावहारिक बनाउन कम्तीमा 10 ग्राम 100 ग्रामसम्म प्रदेश स्तरीय कार्यालयहरूबाट प्राप्त हुने व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु।
किसानहरूले पर्याप्त मात्रामा मल नपाएको गुनासो आइरहेको हुनाले मल पर्याप्त यदि सरकारले व्यवस्था गर्न सक्दैन भने बोर्डर लाइनमा किसानहरूलाई के अरे एक बोरी प्रत्येक किसानलाई इन्डियाबाट ल्याउने व्यवस्था गृह मन्त्रालयले व्यवस्था गरोस्।
र सुरक्षा चुनौती नभएका विशिष्ट पदाधिकारीहरूलाई त्यो सामन्ती ठाँटबाँट र शानको निम्ति मात्र सुरक्षाकर्मीको दुरुपयोग नगर्न पनि म नेपाल सरकारसँग माग गर्दछु।
धुलो, धुवाँ र अब आउँदो गरेको बर्खायामको हिलोले यो सडक निर्माणको कार्य वर्षौँदेखि अल्झिरहेको र आएको छ। पटक पटक म्याद थपे पनि काम सम्पन्न नहुने छाँटकाँट देखिन्छ। आखिर किन?
सामाजिक परिचालनकाहरूमाथि न्याय होस् र तिनीहरूलाई गोल्डन ह्यान्ड।
हिमाल पारीको गाउँ भनेर चिनिने हुम्लाको लिमी गाउँको तिल भन्ने गाउँमा यही जेठ 1 गते हिमताल फुटेर गाउँ चाहिँ पुरै तहस नहस बनाएको छ। करिब 4700 मिटर उचाइबाट उक्त हिमताल फुटेर त्यहाँको जनधनलाई क्षति पुर्याएको छ।
सात सातवटा अहिले कर्मचारीहरूको ठुलो हालीबुहाली छ भन्ने पनि आएको छ। हरेक वर्ष एउटा सचिवदेखि लिएर कम्प्युटर अपरेटरसम्म अरबौँको बजेट चाहिँ कर्मचारीहरूले चाहिँ त्यो एनएमबिआइएसमा प्रविष्ट गर्छन् र जनप्रतिनिधिले दुईटै योजना लिँदा पनि यो एक किसिमको चाहिँ ह्युमन क्राइम हुने अवस्था छ।
यसको जवाब सरकारले दिने कि नदिने? आज सरकारको गैर जिम्मेवार भूमिकाका कारण हाम्रा वृद्ध वृद्धाहरू पीडित हुनु परेको र पुरै लाखौँ लघु पीडितहरू अन्यलग्रस्त भएको र आज सडकमा आइरहेका छन्।
प्रायोजित ढङ्गबाट राज्यका अङ्गहरू, राज्यकै महत्त्वपूर्ण संस्थाहरूमाथि नागरिकको भरोसा टुटाउने, कमजोर बनाउने त्यो बदनीयतका साथ प्रायोजित प्रयत्नका आधारबाट पनि यस्ता अभिव्यक्तिहरू आइरहेका छन् भन्ने तर्फ सिङ्गो हाउस यसमा सचेत हुनुपर्छ र संसदको समग्र प्रभावकारितामा सिङ्गो हाउस, सबै राजनीतिक पार्टीहरू, सबै संसदीय दल र सदस्यहरू जिम्मेवार बोधका साथ आफ्ना जिम्मेदारीहरू पुरा गर्नेतर्फ हामी सबै सचेत हुनुपर्छ।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, इकोनोमिक कोरिडोर डेभलपमेन्ट योजना अन्तर्गत एडिबीको सहयोगमा इटहरी उपमहानगरपालिकामा 16वटा सडकहरू र इनरुवा नगरपालिकामा रिङ रोडको डिपिआर समेत भई निर्णयको पर्खाइमा छ। यसै आवामा निर्णय गरी कार्यान्वयन गरियोस्। यसमा बुढी टेङ्रा लगायत अन्य खोलाको बाढी नियन्त्रण कार्यक्रम पनि समावेश गरियोस्। 2. सुनसरी 2 को तित्रीवनबाट रामधुनी 8 को डुम्रा जाने बाटोमा पर्ने दसकिचा खोलाको पुल ठेकेदारले पूर्ण काम नगरी आधा सकी ठेक्का तोडिएकोमा सो अधुरो काम पुरा गर्ने गरी बजेटको व्यवस्था गरियोस्। 3. चालु आर्थिक वर्षको रातो किताबमा परेको रामधुनी 2 को तल्लो कालीजोडाबाट प्रख्यात रामधुनी मन्दिर जाने बाटोमा पर्ने पिचरा खोलामा पक्की पुलको काम सुरु नभएकोले यो बजेटको आगामी आवामा व्यवस्था गरियोस्। 4. इनरुवा कौवाखो सडकको काम 20% भएको र आगामी आवामा काम पुरा गर्ने गरी पर्याप्त बजेटको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, पोखरा महानगरपालिका अन्तर्गत साबिक लेखनाथलाई सात तालको बगैँचाको सहरको रूपमा विकास र सौन्दर्यकरण गर्न विज्ञहरूले दिएको सुझाव र सल्लाह अनुसार गुँदे ताललाई एङ्गलिङ लेक, न्युरेनी र खास्टलाई बर्ड वाचिङ लेक, दिपाङलाई मेडिटेसन लेक, मैतीलाई हनीमुन लेक र बेगनासलाई वाटर स्पोर्ट लेक र रूपालाई कायाफिङ लेकको गुरु योजना पर्यापर्यटन जैविक विविधताको संरक्षण गरी रोजगारको सिर्जना र राजस्व वृद्धि हुने गरी अबको बजेटमा समावेश गरिदिनु हुन अनुरोध गर्दै निकट भविष्यमा हुने मनसुनी वर्षालाई मध्यनजर गरी पृथ्वी राजमार्ग अन्तर्गत थानकोट मुगलिन सडक निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाउन, जोखिमपूर्ण क्षेत्रमा बेलामै रोकथामको उपाय अपनाउन सभामुख महाशय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, भर्खरै क्यापिटल नेपाल नामक एउटा मिडियामा समाचार आएको छ र त्यसमा लेखिएको छ, उद्योगी शशिकान्त अग्रवालले गृहमन्त्रीको रूपमा रवि लामिछाने आएपछि सीमाबाट हुने चोरी तस्करी नियन्त्रणमा ठूलो सफलता मिलेको बताउँछन्, तर त्यसपछिका गृहमन्त्रीहरू तस्करी नियन्त्रणमा कुनै काम नगरेको बताउँछन्। यो हो हामीले गर्ने स्टन्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले 34 दिनमा गरेको गृह मन्त्रालय सम्हाल्दै गर्दा कसरी हामीले तस्करी नियन्त्रण गरेका थियौँ भन्ने कुरा यो हामीले गरेको स्टन्ट हो। र अर्को स्टन्ट सुनाउँछु। पूर्व प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्कीज्यूले केही महिना अगाडि भन्नुभएको थियो कि नेपाली कङ्ग्रेसको वर्तमान गृहमन्त्रीज्यूले न्यायिक यो सिफारिस, न्यायालयको न्यायाधीश सिफारिसमा चाहिँ मेरो पार्टीको सिफारिस यो यो नपर्दियो भने मलाई गाह्रो हुन्छ भनेर भन्न जानुभएको थियो। आज न्यायालयहरूले विभिन्न राजनीतिक संरक्षण त दिइराखेको छ, तर यो अभ्यासले गर्दा न्यायालयप्रतिको विश्वास कमजोर भएको छ। न्यायालयले न्याय देला कि भनेर हामीले विश्वास गर्ने ठाउँहरू कम हुँदै गएको छ।
माननीय सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, माईजोगमाई गाउँपालिका जौबारीमा रहेको 8445 रोपनीको आलु विकास केन्द्र अहिले कृषि अनुसन्धान परिषद नार्कले सञ्चालन गर्दैछ। यो क्षेत्र दुर्लभ र लोप उन्मुख रेड पाण्डाको वासस्थान भएकोले सो जमिनमध्ये उत्तरतर्फको मेघमासम्मको कृषि वृक्षारोपण गरी जैविक मार्ग बनाउन आवश्यक रहेको छ। 2. सन्दकपुर 3 सुलुबुङ र वडा नम्बर 5 जमुनाको बीचमा माई खोलाको पक्की पुल बाढीबाट क्षतिग्रस्त भएको छ। साथै सुलुबुङतर्फ गइरहेको सुक्खा पहिरोले 12 घर सार्नुपर्ने अवस्थामा रहेको छ। बर्सात अगाडि नै यथोचित प्रबन्ध होस्। सन्दकपुर 3 सुलुबुङ र वडा नम्बर 5 माबु बीचको माई खोलाको पक्की पुल नजिक निर्माण व्यवसायीले समयमा नै काम नगर्दा पहिरो गई बाटो अवरुद्ध हुने स्थितिमा छ। यस समयमा नै काम होस्। केचना कञ्चनजङ्घा सडक अन्तर्गत इनपा 11 को पुवा खोलाको पक्की पुलको करिब 17 करोड रकम स्रोत सुनिश्चित भए पनि हालसम्म ठेक्का लागेको छैन। समयमा नै ठेक्का।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, जसको चोट उसैलाई सोध भन्ने उक्ति जस्तै गुठीको पीडा भोग्नेहरूलाई मात्र बढ्ता थाहा छ। यो पीडाबाट देशैभर लाखौँ नागरिकहरू प्रभावित हुनुहुन्छ।
सिन्धुपाल्चोकका मेलम्चीको फटकशिला, लिसङ्खुको अत्तरपुर सिग्रे, बलेफीको फुलपिङकोट, फुलपिङ डाँडा, माङखा, त्रिपुरा सुन्दरीको तौथली धुस्कुन, बारबिसेको मानेश्वरा, जुगलको गुम्बा, सुनकोसीको पाङ्ग्रेटा, टेकानपुर, ठोकरपा, कालिका लगायतका स्थानहरूमा गुठीसँग सम्बन्धित समस्याहरू छन्। सिन्धुपाल्चोकमा मात्रै 146वटा नाममा गुठीहरू दर्ता छन्। देशभर 68वटा जिल्लामा फरक प्रकृतिका गुठीका समस्याहरू छन्। त्यसैले म सभामुख मार्फत नेपाल सरकारलाई यससँग सम्बन्धित रहेका समस्याहरूको गहिरो गरिकन अध्ययन गरिकन विविध प्रकृतिका समस्याहरू छन्, त्यसैले यो समस्या समाधानका निमित्त तत्काल गुठी विधेयक ल्याएर हल गर्नका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मिना तामाङ। मान्य सदस्य मिना तामाङ। मान्य सदस्य मिना तामाङ। मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, मिति 2081 साल चैत्र 11 गते सोमबारको दिन मोही किसान सङ्घर्ष समिति र भूमि व्यवस्था गरिबी निवारण मन्त्रालयबीच तीनवटा बुँदामा सहमति भयो। सहमतिको पहिलो बुँदामा समस्या समाधानको लागि गुठी संस्थान ऐन 2033 मा संशोधन गर्ने, दुई नम्बरमा सहमति भएको गुठी संस्थान संशोधन विधेयक 2081 को मस्यौदालाई सङ्घीय संसदको चालु अधिवेशनमा विधेयकको रूपमा पेश गर्ने र सो कार्यको लागि आजैको मितिबाट सुरु गर्ने। सहमति अनुसार किसानहरूले सङ्घर्षको सबै कार्यक्रमहरू स्थगित गर्नुभयो, तर सरकारले कार्यान्वयनको विषयमा गैर जिम्मेवारी भएर बसेको छ। स्मरण रहोस्, यसभन्दा अगाडि 2080 साल चैत्र 7 गते दुई बुँदामा सहमति भएको थियो। आन्दोलन गरेको दशकौँ भइसकेको छ। पटक पटक सहमति गर्ने तर कार्यान्वयन नगर्ने, प्रतिबद्धता गर्ने तर जवाबदेही नहुने, यही हो सुशासन। सभामुख महोदय, सरकारको रवैयादेखि पीडित किसानहरू आन्दोलित आक्रोशित हुनुहुन्छ। समस्या समाधानको लागि सरकारले ध्यान दिनुपर्छ, अन्यथा आक्रोश, रिस, आवेगबाट उत्पन्न हुने।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, दाङको घोराही उपमहानगरपालिकामा कृत्रिम जलाशय निर्माणले धेरै किसानहरू लाभान्वित भएका छन्। घोराही 17 कर्जाईमा रहेको कृत्रिम जलाशयबाट वर्षेनी खेती गर्ने स्थिति बनेको छ, तर मोटर र पम्पिङ सेटले पानी तान्दा खर्चिलो हुने कारणले गर्दाखेरि किसानहरूले लिफ्ट सिँचाइको माग गरेका छन्। लिफ्ट सिँचाइको व्यवस्था गरी झन्डै 1000 बिघा जमिन सिँचाइको व्यवस्था गर्न सहयोग गर्नको निम्ति म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, म आज कर्णाली प्रदेशका सम्भावना र सरकार र सम्बन्धित निकाय कर्णालीलाई दयाको भावनाले होइन सम्भावनाको दृष्टिकोणले हेर्न पर्छ भन्दै आज कर्णाली प्रदेशमा मानसरोवरबाट उत्पत्ति भएको कर्णाली नदीको कुरा गर्दा जसले नेपालको धार्मिक पर्यटन ऊर्जाको भविष्य जडीबुटी खनिजको सम्भावना बोकेको कर्णाली सिजा उपत्यका कुरा गर्दा जहाँबाट खस भाषा र खस सभ्यताको उत्पत्ति भएको कर्णाली, कर्णालीलाई कसैको दया चाहिँदैन, कर्णाली प्रदेशलाई पहिचान र गरिमा चाहिन्छ, विकासको सम्भावनामा लगानी चाहिन्छ। कर्णाली आफैमा पछाडि परेको होइन, पटक पटकका सरकार र समिति निकायले पछाडि पारेको हो। कर्णाली कमजोर होइन, सम्भावनाको आँखाले हेरौँ। अब आउने बजेटमा सडक, यातायात, भौतिक संरचना, स्वास्थ्य, शिक्षा, ऊर्जा, खानेपानी, महिला र बालबालिका, युवा लगायत सन्तुलित समावेशी बजेट विनियोजन गरौँ भन्दै नेपाल सरकार र समिति निकायसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रणकुमारी बलम्पाकी मगर।
सम्माननीय सभामुख महोदय, नेपालमा परम्परागत घरेलु मदिरा उत्पादनको लामो इतिहास छ, जस्तै छ्याङ, तोम्बा, रक्सी आदि। यी हाम्रो संस्कृति, परम्परा र स्थानीय जीविकोपार्जनसँग जोडिएका छन्। तर दुःखको कुरा, राज्यले यसको प्रवर्धन गर्न कुनै स्पष्ट नीति लिएको छैन। अर्कोतर्फ विदेशी ब्रान्डका मदिराहरू आयात हुँदै आएका छन्, जसले हाम्रो मौलिक उत्पादनलाई बजारमा पछि पारिरहेको छ। म सरकारसँग माग गर्दछु, परम्परागत मदिरा उत्पादनलाई लघु उद्योगको रूपमा
मान्यता दिई गुणस्तर सुधार, बजार पहुँच र प्रवर्धनको नीति ल्याइयोस्। नेपाली कोदोको रक्सीलाई ब्रान्डिङ गरियोस्। नेपाली उत्पादनको सम्मान गरौँ, आत्मनिर्भरता र रोजगारको स्रोतका रूपमा यसको विकास गरौँ। म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, यही जेठ 2 गतेदेखि 4 गतेसम्म नेपालमा भएको सगरमाथा संवाद 25 बुँदे घोषणा पत्रसहित सम्पन्न भएको छ। सफलतापूर्वक सम्पन्न गरेकोमा नेपाल सरकार, आयोजक नेपाल सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, सूर्यविनायक नगरपालिका भरि बागमती सभ्यता आयोजना अन्तर्गतको हनुमन्ते खोलामा बागमती सभ्यताले ढल हालेको थियो, विशेष व्यवस्था गरेर ढल हालेको थियो, त्यो अधुरो नै रह्यो। अहिले त्यो सभ्यताको आयोजना बन्द भयो, तर त्यो हालिएको ढल अलपत्र परेर हनुमन्ते खोलाभित्र नै ती ढलहरू तितर बितर छरिएको अवस्थामा छन्। त्यसैले म सम्बन्धित निकायको त्यसपट्टि ध्यान जाओस् भन्ने विनम्र आग्रह गर्न चाहन्छु र बाँकी भएको कामलाई सम्पन्न गर्नका लागि पनि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य राजेन्द्र बजगाई।
सम्मान्य सभामुख महोदय, गत वर्षको बर्खाले त्रिशुली नदीको धवादी घाट, ठेवाटार, सिलिङटारको झोलुङ्गे पुल त्यति अनुमानित त्यति अग्लो पुल चाहिँ भाँचेको, च्यातिएको, बङ्ग्याएको परिस्थिति छ। त्यो झोलुङ्गे पुल हो सामान्य सभामुख महोदय, त्यो बनाएको छैन। बुढी गण्डकी परियोजनाको बारेमा यहाँ धेरै कुराहरू उठ्यो। अल्टरनेटिभ रिसोर्सेसहरू खोज्छु भनेर चाहिँ अर्थमन्त्रीज्यूले भन्नुभएको मैले यहाँ राखेँ पनि। यो बुढी गण्डकी परियोजना अल्टरनेटिभ रिसोर्सेस भन्दा यो नर्मली यो 310 बिलियन नेपाली रुपियाँ बराबरको लागत रहेछ, लाग्ने रहेछ। यो अहिले सुरु गर्दाखेरि पनि प्रति नेपाली अहिलेको सेन्सरले 3 करोड 15 लाख नेपाली जनसङ्ख्या पुगेको रहेछ। यसरी डिभाइड गऱ्यौँ भने पनि प्रति व्यक्ति 9,841 रुपियाँ हामीले चाहिँ सेयर वितरण गर्न सक्ने परिस्थिति भएपछि त नेपालीहरूले एउटा राष्ट्रिय गौरवको परियोजना बनाउन सक्थ्यौँ भन्ने मेरो अनुरोध छ। सरकारलाई यो अनुरोध सुनाइदिन अनुरोध गर्दछु पनि। धन्यवाद। जय नेपाल।
माननीय सदस्य रामशङ्कर यादव।
सम्माननीय सभामुख ज्यू, सिराहा क्षेत्र नम्बर 1 मा लाहानको शहीद चौकदेखि सोनवर्षा चौक हुँदै झाँचपट्टि बोर्डरसम्म कालोपत्र, हाइवेको छपरारी चौकदेखि शिव चौक हुँदै असारी बजारसम्म कालोपत्र, लाहान हाइवेको भोटिया टोल चौकदेखि सीतापुर हुँदै नर्गी बडहरी बोर्डरसम्म कालोपत्र, लाहान खुट्टी पुलदेखि तरेगना हुँदै नेपाल टारसम्म कालोपत्र र पुल निर्माण, लाहान हाइवेको छपरारी चौकदेखि नर्गी बडहरी बोर्डरसम्म कालोपत्र, लाहानको अस्पताल चौकदेखि भगवानपुर हुँदै ठाडी बोर्डरसम्म 4 लाइन सडक विस्तार कालोपत्र, सरे नदी पुल निर्माण, हुलाकी सडकदेखि परोल हुँदै जमुवा टोल दुर्गा मन्दिरसम्म कालोपत्र, भगवानपुर गापङ 2 नहरा लडहा हुँदै हुलाकी सडक गम्हरिया चौक लालपुर आभयनगरसम्मको साल सडक कालोपत्र। यो योजनाहरू चालु योजना छ। त्यसकारण म सभामुखज्यू मार्फत अनुरोध गर्छु सम्बन्धित मन्त्रीलाई कि 82-83 मा पनि सम्पन्न हुने गरी यो।
माननीय सदस्य रामहरी खतिवडा।
सभामुख महोदय, केही महिना पहिले सरकारले काठमाडौँको टोखाबाट 25 करोड बराबरको अवैध रकम समात्ने काम गर्यो, डलर युरो लगायत। एउटा ड्राइभर र व्यापारीको पक्ड्यो थुनो। मूल त्यसको संरक्षण कसले गरेको छ र धनीको हो भनेर अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। सधैँ ड्राइभर र लोडरहरूलाई थुन्ने र धनी पत्ता नलगाउने, त्यसको कनेक्सन कहाँ कहाँ छ र को को त्यसमा संलग्न छन् सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै भिजिट भिसाबाट अहिले धेरै महिला दिदीबहिनीहरू दुबई हुँदै कुवेत, त्यसपछि साउदी अरेबिया पुगेका छन्। यही समयमा श्रम मन्त्रालयका केही सल्लाहकार भन्नेहरूले लुबुमा 4 रोपनी जग्गा लिएर महिला कामदारलाई फेरि हाउस मेडको रूपमा बाहिर पठाउनका लागि ठुलो रकम लिएको र तालिम दिने काम गरेको सुन्नमा आएको छ। कानुन नबनाई यस्ता काम नगरियोस् र
माननीय सदस्य रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, मानवविहीन बस्तीहरू नेपालको चुनौती बन्दै गइरहेका छन्। किन यसो भइरहेको छ? सरकारले समीक्षा गर्न जरुरी छ। मानव बस्ती, स्वास्थ्य, शिक्षा र विकासलाई सन्तुलित गर्न संविधानमा प्रशस्त व्यवस्था भएका छन्। आज कतै हिमताल फुटेर समस्या पैदा भएका छन्। समयमा सूचना नै नपुग्ने स्थिति र उद्धारको विषय त धेरै टाढाको विषय हो। सभामुख महोदय, संविधानले गरेको व्यवस्थाप्रति कार्यान्वयनमा जान सरकार चाहिँ गम्भीर रहोस् भन्ने चाहिँ सभामुख महोदय मार्फत आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको नीति तथा कार्यक्रममा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले दाङ तुलसीपुरको एयरपोर्ट र घोराई तुलसीपुर 4 लेन सडकको स्तरोन्नतिको छिट्टै हुनेछ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यी योजनाहरू बजेट अभावमा अलपत्र नपरुन् भन्न पनि चाहन्छु। त्यसै गरेर त्यस क्षेत्रका गौरवपूर्ण आयोजनाहरू लमही घोराई सडक, धानखोला लमही सडक, तुलसीपुर सुर्खेत सडक, राप्ती राजमार्ग, घोराई मुर्कुटी प्युठान सडक, लक्ष्मीपुर औद्योगिक क्षेत्र, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल संस्कृत विश्वविद्यालय लगायतका आयोजनाहरूलाई विशेष ध्यान दिइयोस् र उचित बजेट विनियोजनका लागि सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रोशन कार्की।
सभामुख महोदय, लगभग 52% जनसङ्ख्या रहेका महिलाहरू जहिले पनि राज्यद्वारा अवहेलित भएका छन् र शोषितहरू भएका छन्। म आज सामाजिक परिचालन, महिला सामाजिक परिचालिकाहरूको बारेमा म केही कुराहरू भन्नु गइरहेका छु। विगतमा महिला विकास शाखा मार्फत उनीहरूले अत्यन्त सराहनीय काम गरेका थिए। अहिले करिब 500 को सङ्ख्यामा महिला परिचालिकाहरूलाई व्यवस्था गरिएको छ र तिनीहरू यता र उता भौतारेर हिँडिरहेका छन्। सामाजिक महिला तथा सामाजिक विकास समितिले पनि महिला मन्त्रालयलाई यसबारेमा निर्देशन दिइरहेको छ र म सभामुख मार्फत सरकारलाई म आग्रह गर्न चाहन्छु, सामाजिक परिचालनलिकाहरूमाथि न्याय होस् र तिनीहरूलाई गोल्डन ह्यान्डसेक गरेर बिदा गरियोस्। धन्यवाद।
माननीय सदस्य लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, नारायणघाट बुटोल सडक खण्डको दाउन्ने क्षेत्रमा बसोबास गर्ने नागरिकहरू आज अत्यन्तै कष्टकर अवस्थामा भोगिरहेका छन्। विकासका नाममा खाका त यस्तो कोरियो जसले जनताको बाँच्न पाउने नैसर्गिक अधिकार नै हनन भएको छ। धुलो, धुवाँ र अब आउँदो गरेको बर्खायामको हिलोले यो सडक निर्माणको कार्य वर्षौंदेखि अल्झिरहेको र आएको छ। पटक पटक म्याद थपे पनि काम सम्पन्न नहुने छाँटकाँट देखिन्छ। आखिर किन यो देशको प्रमुख पूर्वी पश्चिम राजमार्ग यहाँ काम समयमा किन सकिँदैन? सभामुख महोदय, पटक पटक विषय उठाउँदा पनि यसबारे सरकार मौन किन? अहिलेको अवस्था हेर्ने हो भने बरघाट दुर्विवास बीचको 13 किलोमिटर यातायात अवरुद्ध छ। गाडी घन्टौँ जाममा छन्। यात्रुहरूको पीडा असहाय भइसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूहरू आफै 4 पटक जाममा पर्नु भएको भन्ने सुन्नमा आएको छ। अब त अनुभूति हुनुपर्ने हो नि मान्यज्यू। मेरो आग्रह छ, अब ढिलो नगरी तुरुन्तै सम्बन्धित निकायलाई स्पष्ट र।
माननीय सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, सुन चाँदी व्यवसायहरूको समस्याबारे यस संसदमा राख्दैछु। आज देशका विभिन्न सहरका सुन व्यवसायीहरूले आवश्यक सुन खरिद गर्न प्रक्रिया पुरा गरी काठमाडौँ नै आउनुपर्ने व्यवस्था छ। त्यसमा पनि 500 ग्रामभन्दा घटी किन्न पाउँदैनन्। यो व्यवस्था व्यावहारिक भएन। तसर्थ सामान्य सभामुख महोदय, सुन व्यवसायीहरूले गर्ने कारोबारलाई सहज, सरल र व्यावहारिक बनाउन कम्तीमा 10 ग्राम 100 ग्रामसम्म प्रदेश स्तरीय कार्यालयहरूबाट प्राप्त हुने व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। त्यस्तै चाँदी खरिद गर्दा 30 केजी भन्दा कम किन्न नपाउने व्यवस्था छ, यो पनि व्यावहारिक भएन। चाँदी व्यवसायहरूको कारोबारलाई सरल, सहज र व्यावहारिक बनाउनका निम्ति कम्तीमा 5 केजीसम्म प्रदेश स्तरीय कार्यालयबाट प्राप्त हुने व्यवस्थाका निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा विशेष गरेर अस्तिको हावाहुरीले आएको असिना पानीसँगै त्यहाँको चैती धानलाई असर पारेको कुरा थाहा हुन आएको छ। विशेष गरेर चैती धानलाई असर पारेको किसानहरूलाई नेपाल सरकारले राहतको व्यवस्था गरोस् र सँगै अहिले बर्खा लागिसकेको अवस्थामा किसानहरूले पर्याप्त मात्रामा मल नपाएको गुनासो आइरहेको हुनाले मल पर्याप्त यदि सरकारले व्यवस्था गर्न सक्दैन भने बोर्डर लाइनमा किसानहरूलाई के अरे एक बोरी प्रत्येक किसानलाई इन्डियाबाट ल्याउने व्यवस्था गृह मन्त्रालयले व्यवस्था गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, भ्रष्टाचार नियन्त्रण र फजुल खर्च नियन्त्रण, अनावश्यक र अनुपयोगी संरचना खारेजी, अनावश्यक र अनुपयोगी आयोजनाको खारेजी नगरिकन हामीले अर्थतन्त्रमा सुधार गर्न सकिन्न भन्ने वस्तुगत सच्चाइलाई हामी सबैले आत्मसात गर्नैपर्छ। यो वस्तुगत सच्चाइलाई आत्मसात गरेर आगामी बजेटमा यी विषयहरूको सम्बोधन गर्ने बजेट पेश गर्न म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी यसै सन्दर्भमा पूर्व विशिष्ट पदाधिकारीहरू जसले सेवा सुविधा र सुरक्षा सबै लिइराख्नु भएको छ, यसको पूर्ण खारेजी गर्ने र वर्तमान विशिष्ट पदाधिकारी जसलाई सेवा सुविधा दिएको छ त्यो सेवा सुविधामा भारी कटौती गर्ने र सुरक्षा जसलाई सुरक्षा चुनौती छ त्यसलाई मात्र सुरक्षा व्यवस्था गर्ने र सुरक्षा चुनौती नभएका विशिष्ट पदाधिकारीलाई त्यो सामन्ती ठाँटबाँट र शानको निम्ति मात्र सुरक्षाकर्मीको दुरुपयोग नगर्न पनि म नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, यो साल अलि छिटो मनसुन सुरु भयो जस्तो छ। ठाउँ ठाउँमा बाढी पहिरो, नदी कटान सुरु भए। 2079, 80, 81 को विस्थापित बस्तीमा छाना दिन सकेका छैनौँ, फेरि समस्या थपिँदैछ। पूर्व तयारीको लागि नेपाल सरकारका तिनै तहलाई महोदय मार्फत गम्भीर हुन ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारको नीति र प्राथमिकता पुराना अपुरा योजना पुरा गर्ने र अति संवेदनशील क्षेत्र नदी कटान, खानेपानी, सिँचाइ, कृषि क्षेत्रका गम्भीर समस्या, वन्यजन्तु आतङ्क मा ठोस योजना आउने अपेक्षा सहित बजेटमा समेट्न र अर्घाखाँचीका अपुरा योजना गोर्से सन्धिखर्क सडक 2 लेन बनाउने, सालडन्डी ढोरपाटन सडक पुरा गर्ने, मदन भण्डारी सडकको अर्घाखाँची खण्ड पुरा गर्ने, विभिन्न अपुरा पुल निर्माण, भद्रेखोला करिडोर, सुपा देउराली पार्किङ स्थल, गौचर पर्यटकीय स्थल पूर्वाधार, पतञ्जली मार्ग, पाणिनी तपोभूमि संरक्षण पूर्वाधार तयारमा आवश्यक बजेटको माग गर्दछु। धन्यवाद।
माननीय सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, गत वर्ष अर्थमन्त्री मान्य वर्षमान पुनले प्रत्येक मान्य सदस्यहरूलाई सूचना गरेर 5 करोडसम्मको बजेट मागिएको थियो र त्यस बजेटको सदुपयोगले थुप्रै जनताले राहत पाएको यथार्थ छ। यस वर्ष पनि मान्य सदस्यहरूले थुप्रै योजना पेश गर्नुभएको छ, तर त्यो योजनालाई परिपूर्ति गर्ने कुनै मानक छैन। मान्य सभामुख महोदय, समानुपातिक वा प्रत्यक्ष जो भए पनि नेपालको आफ्नो पार्टीको पद चुनाव चिन्हमा मत दिएर जितेर अथवा जनताले पठाएर आएकै हो, उनीहरूको जनतासँग प्रत्यक्ष सम्बन्ध हुन्न। यदि हुन्छ भनेदेखि उहाँहरूको योजना पेश गर्दाखेरि त्यो योजनालाई किन आत्मसात गरिँदैन? कि मान्य सदस्यहरूलाई योजना पेश गर्नै नपाउने नीति हुनु पर्यो? यदि योजना पेश गरिन्छ भनेदेखि त्यो योजनाको मान्यता हुनु पर्यो। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
माननीय सदस्यहरू, विशेष समय बोल्नको लागि दल ढकाल।
सभामुख महोदय, बदनाम सांसद विकास कोषको लागि 34 अरब छुट्याउने तयारी भनेर आज कान्तिपुरको फ्रन्ट पेजको एउटा समाचार बनेको छ। सभामुख महोदय, हामी सांसद विकास कोष, क्षेत्र विकास कोष, कुनै पनि कोष सांसदले र कुनै पनि चाहिँ हाउसबाट यो माग गरिएको छैन। सभामुख महोदय, यसरी सांसदले विकास कोषका नाउँमा कुनै पनि कोषलाई बदनाम गर्ने काम आज भएको छ। यसका लागि म आफ्नो भनाइ राख्न चाहन्छु। वास्तवमा सांसद विकासका एउटा चाहिँ प्रतिनिधि हुन् र त्यो विकास आफ्नो क्षेत्रमा कमसेकम योजना पहिचानमा, एउटा योजना छनौटमा सांसदको पनि भूमिका रहोस् भनेर हाम्रो चाहना निश्चित रूपले हुन्छ, जनताको चाहना पनि निश्चित रूप हुन्छ। सोही अनुरूप गत वर्ष पनि तत्कालीन अर्थमन्त्रीले 5-5वटा योजना चाहिँ तपाईँहरू चाहिँ छनौट गर्नुहोस् है, जनताका आवश्यकता र त्यसलाई प्राथमिकता दिएर भन्नुभयो र हामीले चाहिँ 5-5वटा योजना दियौँ। कति योजना भए अथवा भएनन् र प्राय 5-5वटा योजना 165 क्षेत्रमा गएको अवस्था हो। र अहिले 34 चाहिँ अरब जुन छुट्याउने तयारी भनेको छ, यसले निश्चित रूपले यो संसदहरूको गरिमा राम्रो हुने छैन। त्यसकारण कुनै पनि सांसद कोष अथवा कुनै पनि क्षेत्र विकास कोष नराखियोस्। हामीले खोजेको योजना छनौटमा सांसदको अलिकति भूमिका रहोस् भनेको हो। म मान्य अर्थमन्त्रीजीलाई चाहिँ निवेदन गर्न चाहन्छु कि तपाईँले कुनै पनि योजना माग्नु भएको भन्ने हामीले सुनेको छौँ, हामीले लिखित रूपले दिएका छौँ। सम्बन्धित मन्त्रालयमै त्यसलाई चाहिँ समाविष्ट गरेर प्रविष्ट गरेर हाम्रो योजना चाहिँ दिनुहोला, दिन सक्नुहोला नदिनु होला, तर यो बदनामको चाहिँ कोषका नाउँमा बदनाम चाहिँ नगरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र अहिले संसारमा एउटा विरलै प्राप्त हुने एउटा अवसर पनि हामीलाई दुईवटा ठुला पार्टीको सरकार बनेको छ र नेपालका लागि पनि एउटा अनौठो अभ्यास पनि भएको छ। जनताको अपेक्षा पनि ज्यादै चाहिँ अपेक्षा जनताले गरिरहेको छन्। यो बिचमा जनताको आधारभूत कुराहरू खानेपानी, सडक, विद्यालय जस्ता खास योजनाहरू चाहिँ होस् भन्ने हाम्रो चाहना हो। अहिले मुलुकको अर्थतन्त्र अत्यन्तै भयावह अवस्थामा छ। सभामुख महोदय, 14 खरबको राजस्व हामीले प्रक्षेपण गरेको लक्ष्य राखेको आजको दिनसम्म 9.5 खरब पनि भएको छैन। हरेक वर्ष हामी घाटामा छौँ। आज नेपालको त्रिभुवन विश्वविद्यालयले चाहिँ हाम्रो अनौपचारिक व्यापार मात्रै 43% छ भनेर एउटा अनुसन्धानले देखाएको बेलामा आज आइआरडी लन्डनको संस्थाले नेपालमा अनौपचारिक व्यापार 51% छ भनेर आज चाहिँ प्रकाशित भएको छ। जसले गर्दा आज 10 खरबको चाहिँ जुन हाम्रो आय चाहिँ राजस्व उठ्ने लक्ष्य छ, आज त्यो 15-20 खरब उठ्न सक्थ्यो। राजस्व उठाउन नसक्ने, पपुलिस्ट बजेट ल्याउने, वितरणमुखी बजेट ल्याउने, हरेक वर्ष चाहिँ राज्यलाई चाहिँ ऋण लिएर ऋण तिर्नुपर्ने अवस्थाको बजेट चाहिएको होइन। पपुलिस्ट बजेट पनि नल्याइयोस् र कुनै वितरणमुखी पनि बजेट नल्याइयोस्, उत्पादनमुखी बजेट र प्रतिफलमुखी बजेट चाहिँ निर्माण होस् भनेर म अर्थमन्त्रीज्यूलाई सभामुख मार्फत सुझाव दिन चाहन्छु। सभामुख महोदय, अहिले मैले मेरो क्षेत्रको पनि कुरा गर्दा चन्द्रगिरी वडा नम्बर 10 सतुङ्गलमा चाहिँ गत जेठ 1 गते भयङ्कर आगलागी भएको छ। स्थानीय राजकुमार महर्जन र कल्पना महर्जनको घर जलेर नष्ट भएको छ। त्यो घर थिएन, व्यावसायिक भवन थियो। म मान्य गृहमन्त्रीजीको ध्यान आकर्षण गर्न पनि चाहन्छु। र 38 कोठाको घर बिहान 5 बजेर 10 मिनट जाँदाखेरि प्रारम्भिक अनुसन्धानले त्यो चाहिँ अब इलेक्ट्रिक सर्ट भएर चाहिँ आग लाग्यो भन्ने कुरो छ, जसले गर्दाखेरि चाहिँ त्यहाँका चाहिँ घर मालिकहरू ज्यादै पीडित अवस्थामा छ। 22वटा पसलहरू जलेर नष्ट भएको छन्, करोडौँको धनजन नष्ट भएको छन्। उचित राहत उपलब्ध गराइदिनु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु। र म सभामुख मार्फत वास्तवमा यो 7-7वटा अहिले कर्मचारीहरूको ठुलो हालीबुहाली छ भन्ने पनि आएको छ। हरेक वर्ष एउटा सचिवदेखि लिएर कम्प्युटर अपरेटरसम्म अरबौँको बजेट चाहिँ कर्मचारीहरूले चाहिँ त्यो एनएमबिआइएसमा प्रविष्ट गर्छन् र जनप्रतिनिधिले दुईटै योजना लिँदा पनि यो एक किसिमको चाहिँ ह्युमन क्राइम हुने अवस्था छ। म चाहिँ अर्थमन्त्रीलाई अब चाहिँ निवेदन गर्न चाहन्छु, कर्मचारीले जागिर खाने हो कि कर्मचारीले चाहिँ योजना तर्जुमा गर्ने हो, योजना छनौट गर्ने हो र प्रत्येक प्रिन्ट भएको प्रत्येक योजनाको जिम्मेवारी तपाईँ हुनुहुन्छ। त्यसको
लजिक तपाईँले दिनुपर्नेछ। तपाईँले कुन योजना, त्यो योजना ब्याङ्कबाट आएका हुन् कि त्यो प्रदेश र पालिकाको चाहिँ परिषदबाट आएका हुन् कि अथवा कुनै व्यक्तिको पकेटबाट आएका हुन्, यो कुरामा पनि तपाईँ सचेत रहनुहोला। किन योजना भन्ने कुरा जथाभावी चाहिँ प्रविष्ट गर्ने, तर्जुमा गर्ने कुरा होइन। त्यसका पनि विभिन्न चरणहरू हुन्छन्। चरण पार गरेर आएका योजनाहरू चाहे डिपिआर होस् चाहे अन्य होस्, त्यसबाट चाहिँ निश्चित रूपले चाहिँ योजना चाहिँ सम्पन्न गर्न पनि सजिलो भयो हुने हुनाले म सम्मान्य सभामुख मार्फत योजना चाहिँ यो चाहिँ जनप्रतिनिधिहरू र क्रमागत योजनाहरू, राष्ट्रिय गौरवको योजनाहरू समाविष्ट गरेर पपुलिस्ट बजेट नल्याउनको लागि म निवेदन गर्न चाहन्छु। धन्यवाद।
माननीय।
सभामुख महोदय, देश र जनतासँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउँदछु। राजतन्त्रमा राजाका आउरे बाउरे, जाली फटाहा, सामन्त र जनविरोधीहरू भएको कारण देशमा गणतन्त्र स्थापना भएको हो। अहिले सरकारमा पटक पटक गएका नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत दलहरू देश र जनताप्रति जवाफदेही नहुँदा भ्रष्टाचार र भागबण्डा बढ्यो र यो काण्डहरूले गर्दा गणतन्त्रलाई बदनाम पनि गरायो। सरकारमा गएकाहरूले प्यास लाग्यो भने विष पिउने काम गरे। गणतन्त्र नहुने बाटोलाई, गन्तव्य नहुने बाटोलाई भुलभुलैया भनिन्छ। सरकारहरू अहिले त्यही बाटोमा हिँड्दैछ। मौलिक परिवर्तनको अर्थ उत्पादनका साधन र सेवा निजी हुनुको सट्टा समाजको स्वामित्वमा हुनुपर्ने हो। यो भागबण्डा सरकारमा, यो गणतन्त्रमा त्यसो भएन। सभामुख महोदय, सिराहाको बरियापति गाउँपालिका 3 को नेपाली भूमिबाट 2 नेपाली र 1 चिनिया नागरिकलाई पक्राउ गरेको सार्वजनिक भयो। करिब 2 दशक अघि चीनमा मेडिकल पढिरहेका बेला ग्रेटवाल घुम्न जाने क्रममा सुखीपुर नगरपालिका 3 सलेमपुरमा स्थायी घर भएका डाक्टर सञ्जित दासको चिनिया नागरिक यु सिचाओसँग स्थायी साथी बनेको थियो। भारतीय एसएसबीले तिनैजनालाई नेपाली भूमिबाट जबरजस्ती पक्राउ गरी छारीमा सोधपुछ गरेर छाड्ने भनी भारत पुर्याएको सार्वजनिक भयो। नेपाल भारत दुवै देशको हितको लागि नेपाल भारत सीमा नियमन र पर्खाल लगाउनु जरुरी छ। यसले दुई देशबीच एक अर्को देशमा अपराधी लुक्ने, सीमा तस्करी, चेलीबेटी बेचबिखन, नक्कली नोट कारोबार लगायत अन्य अनियमितता नियन्त्रण गर्न मद्दत पुग्नेछ। नेपाली भूमिबाट नेपाली वा विदेशी कसैलाई पनि पक्राउ नगर्न नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाउनु जरुरी छ। नेपाल भारत खुला सीमा भएको हुँदा भारतीय विमानस्थल हुँदै कुवेतमा 50,000 नेपाली महिला कामदार अवैध रूपमा पुर्याइएको भर्खरै सार्वजनिक भयो। नेपाल सरकारले गौरवको योजना नेपाल भारत सीमा पर्खाल बनाउने, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गरी नेपाली समाजलाई बुद्धिजीवीकरण गर्नेलाई बनाउनु जरुरी भयो। काम दिने कम्पनी वा बिचौलियाले युरोप, क्यानाडा, अमेरिका लाने भनी नेपाली युवासँग लाखौँ लाख ठगेको पुनः सार्वजनिक भइरहेको छ। यस्ता ठगी विरुद्ध 9 महिना यता वैदेशिक रोजगारी विभागमा 4000 बढी उजुरी परेको सार्वजनिक भयो। सरकारले 110 भन्दा बढी देशमा नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाएर दैनिक 4 अर्ब रुपियाँ विप्रेषण भित्र्याउँदैछ। वैदेशिक रोजगारीमा गएका 80% बढीलाई खाडी मुलुकको 40-50 डिग्रीको गर्मीमा काम गर्न सरकारले पठाएको छ। वैदेशिक रोजगारी विभाग खारेज गरी नेपाली युवालाई देशभित्र रोजगारी दिनु जरुरी छ। सरकार र निजी डेरीले दुग्ध किसानलाई 5 अर्ब रुपियाँ बढी भुक्तानी नगरेको सार्वजनिक भयो। डेरीमा मौजात रहेको दुग्ध उत्पादन बजारमा पठाउने र दुग्ध किसानको बक्यौटा भुक्तानी गराउने तर्फ कृषि मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। सभामुख महोदय, सरकारले नेपालको सार्वजनिक ऋण भार 26 खर्ब 22 अर्ब 40 करोड 37 लाख रुपियाँ पुर्यायो। यो देशको कुल राष्ट्र उत्पादनको 43% हो। प्रधानमन्त्री र अर्थमन्त्रीहरूले नेपाल बुझेको भए देश ऋणमा डुब्ने थिएन। आफूलाई कम्युनिस्ट दाबी गरी बरोबर सरकारमा गएका एमाले र माओवादी।
सम्माननीय सभामुख महोदय, देशको संविधान बमोजिम अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अनुसार संवैधानिक अभ्यासबाट केही पार्टीगत रूपमा धेरै सिट ल्याएका छन्, केही पार्टीले थोरै सिट ल्याएका छन्, केही स्वतन्त्र रूपले जितेका छन्। जनादेश प्राप्त भए बमोजिम सबैले जनतालाई प्रतिनिधित्व गर्ने गरी आफ्ना विचारहरू यस सदनमा सभामुख मार्फत सरकारलाई उजागर गर्ने गरेको कुराहरू छन् र यो सन्दर्भमा आफ्ना कुरा राख्ने क्रममा सत्तापक्षका मान्य ज्यूहरूबाट केही आस्थाप्रति अनादर र केही बासिन्दाप्रतिको अनादर भन्ने खालका जुन शब्दहरू प्रयोग गरेका छन् त्यसलाई सम्मान्य सभामुख महोदयबाट रुलिङ हुनुपर्ने आवश्यक लाग्छ मलाई। अस्ति मात्र हिजो मात्रै एउटा मान्य सांसदले स्वर्गीय जोगमेहर श्रेष्ठको नाम लिएर जातीय हिसाबले नेवार जातिलाई पाडाको संज्ञा दिनुभएको छ। अत्यन्त दुःखद कुरा हो मलाई लाग्छ। व्यक्तिगत रूपमा उहाँ राम्रो भए पनि यस प्रकारको शब्द नेवार जातिलाई देश यहाँको आदिवासी जनजाति रैथाने प्रतिको यो जुन शब्द छ अत्यन्त आपत्तिजनक रहेको छ। साथै अन्य सांसदहरूले पनि कुरा निकाल्नुभयो, आस्थाको आधार बनाएर दृष्टान्तहरू थेगोहरू राखेर भन्नुभयो। त्यस्तो थेगोहरू राख्न हामीले आउँदैन र किसानलाई अहिले मल चाहियो कि गणतन्त्र चाहियो भनेर के जवाफ आउँछ? अहिले सुशासन चाहियो कि गणतन्त्र चाहियो भनेपछि के जवाफ आउँछ? त्यस्तै गरिकन सहकारी पीडितलाई उसको बचत फिर्ता चाहियो कि गणतन्त्र चाहियो भने के जवाफ आउँछ? त्यसकारण जनभावनालाई, मानिसका विचारलाई, एउटा आस्थालाई प्रतिनिधित्व गर्ने कुरालाई यस किसिमले जुन प्रायोजित ढङ्गले कुराहरू गरिएका छन् त्यो अवश्य पनि असल कुरा होइनन् भन्ने कुरा मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, परिवर्तनका लागि थुप्रै प्रयासहरू भएका छन्। त्यस घटनाक्रममा अनेक आपराधिक भनौँ अथवा ज्यान लिन समेतका कुराहरू भएका छन्। प्लेन हाइज्याक भएको छ, बम प्रहार भएको छ, हँसियाले गर्दन रेटिएका छन्, हतौडाले टाउकोमा ठोकिएको छ, कुर्सी खुकुरीले छिया छिया पारिएको अवस्था छ, टाउको काटिएको अवस्थाहरू छन्, व्यक्तिको सम्पत्ति लुटिएको छ, ब्याङ्कहरू लुटिएका छन्। यति गर्दा नभएर अब देश पनि लुटाउने सन्दर्भको कुरा हुँदाखेरि जनताको विचार, युवाहरूको विचारमा परिवर्तन आउँछ र परिवर्तन गर्ने सन्दर्भमा, आस्था परिवर्तन गर्ने सन्दर्भमा संविधानले निश्चित गरेको अधिकारलाई सुरक्षित गर्ने सन्दर्भमा बनेका सबै निकायहरूलाई ती आस्थाको विरुद्धमा आफूलाई संरक्षित सुरक्षित गर्नको लागि प्रयोग गर्नु सदा अनुपचित हुन्छ सभामुख महोदय। किनभनेदेखि सुरक्षा संयन्त्र सुरक्षा दिनको लागि हुन्छ, विभिन्न रुल अफ ललाई मेन्टेन गर्नको लागि जुन कानुनहरू तर्जुमा गरेका हुन्छन्, बनाइएका हुन्छन्, त्यसको गर्नको लागि त्यो आस्थालाई दबाउनको लागि प्रयोग गरियो भनेदेखि जनताले सेवा पाउन सक्ने सम्भावना रहन्न सभामुख महोदय। त्यसकारण ती ढङ्गका कुराहरू जुन चाहिँ गर्न थालिएको अभ्यासहरू देख्न थालिएको छ, लक्षित गरेर र प्रायोजित गरेर जुन किसिमका घटनाक्रमहरूलाई उक्साउने प्रयासहरू गरिएको छ, देशमा अब अभिभावकीय भूमिका निर्वाह गर्नको लागि सम्माननीय प्रधानमन्त्रीको व्यवस्था यही सदनबाट भएको अवस्था बिर्सनु हुँदैन। त्यसकारण त्यो संरक्षित गरेर अबको अवस्था ती दुःखदायी दिनहरूको अवस्था होइन, ती आन्दोलनको प्रारूप होइन। अब शान्तिपूर्ण तवरले एउटा निकास निकाल्नको लागि जुन प्रयास हुन्छ त्यसलाई मलाई लाग्छ यो जनताको अधिकार हो। जनताको अधिकारलाई संरक्षित गर्नको लागि, सुरक्षित गर्नलाई ती सबै निकायको कर्तव्य हो। आफ्नो कर्तव्यलाई, आफ्नो अधिकारलाई सम्झेर यो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र।
सम्माननीय सभामुख महोदय, हामीले यस सम्मानित संसदमा विषयहरू राखिरहँदाखेरि कता प्रतिपक्षमा रहँदा एउटा विषय र हाम्रो एउटा कुराहरू हुन्छ, फेरि सत्तापक्षमा जान्छौँ, त्यही व्यक्ति उसको विषय अरू नै हुन्छ। मैले सभामुख महोदय मार्फत हाम्रा भूमिकाहरू त्यस्तो नहोस् भन्न चाहन्छु। सभामुख महोदय, प्रतिपक्ष दलले आलोचना गर्यो भनेर प्रतिवाद गर्ने होइन सत्ता पक्षका माननीयज्यूहरूले। सत्ता पक्षले त, सरकारले त काम गरेर देखाउने हो। सभामुख महोदय, प्रधानमन्त्रीज्यूको पार्टीका पदाधिकारीहरूले पटक पटक बाहिर भन्नुहुन्छ, यो समीकरण त हामी 84सम्म जान्छौँ भन्नुहुन्छ। शुभकामना छ, माओवादी पार्टी शुभकामना दिन्छ, जानुहोस् 84सम्म। तर खबरदारी गर्न चाहन्छु, त्यसरी फेरि कतै दुई दलीय प्रणालीमा जान्छौँ भनेर कतै भनिरहनुहुन्छ, तर यसमा हामी खबरदारी गर्न चाहन्छौँ, हामी दिने छैनौँ। माओवादीले यो दुई दलीय व्यवस्था दिने छैन गर्न। सभामुख महोदय, कतै बलेको बत्ती मुनि बसेर बत्ती गयो भनेर प्रतिपक्षीहरूले भन्छ भनेर भन्नुहुन्छ, तर के रहर हो अँध्यारोमा बस्नलाई? कुनै नेपाली नागरिकलाई रहर छैन। हामीलाई बाध्यतामा पार्ने परिस्थिति सिर्जना गर्दैछ सरकारले। हामी बहस गरौँ, यो संसदमा बहस गरौँ, संविधानमा व्यवस्था गरिएका विषयहरूलाई ऐन बनाऊ। यसमा हाम्रा बाँकी रहेका संविधानमा व्यवस्था भएका तर ऐन बन्न बाँकी भएका ऐनहरूलाई विधेयकहरू लिएर ऐनहरू बनाऊ। हाम्रो बहसहरू यहाँ हुनुपर्छ, तर बहसहरू अन्यत्र बरालिन्छ। सभामुख महोदय, हाम्रो पार्टीको नेतृत्वमा भ्रष्टाचारलाई ऐतिहासिक रूपमा न्यूनीकरण गर्नका लागि अभियान चलाउँदै गर्दा मध्यराति 7 बुँदे सहमति गरेर बनेको दुई दलीय सरकारले देशलाई एउटा वर्गको लागि, सम्भ्रान्त वर्गको लागि ऐनहरू बनाउँदैछ। तर यो सरकार आदिवासी जनजाति, दलित, महिला र पिछडिएको वर्गको लागि वर्गको विरुद्धमा छ। यसो भन्नलाई कुनै हिचकिचाहट छैन, किनभने व्यवहारले यही देखाउँदैछ, अध्यादेशहरू ल्याएर यही कुरा प्रमाणित गर्दैछ यो सरकारले। यहाँ बहस गरौँ। म भन्न चाहन्छु, महिलाहरू के झन्डै 52% महिलाहरू हामीहरू यसरी 33% खुम्चिने हो? खुम्चिनु हुँदैन। सबै दलका महिला माननीयज्यूहरूलाई आह्वान गर्न चाहन्छु, हामीहरूले भोग्न पाऊँ नपाऊँ, तर हामीले ऐन कानुन बनाउँदा समानताको आधारमा हामीले ऐन कानुन बनाऊ। जस्तै संविधानमा 7वटा प्रदेशहरूमा प्रमुखहरू कतिजना महिला छन्, के हामीले यसमा हाम्रो महिलाहरूले प्रतिनिधित्व गर्न पाउँदैन? पाउनुपर्छ। 7वटा प्रदेशका प्रदेश प्रमुखहरू भए जस्तै मुख्यमन्त्रीहरू पनि महिलाहरू किन हुँदैन? यो विषयहरूमा बहस गरौँ यो सम्मानित सदनमा। त्यति मात्रै होइन, महिलाहरूलाई हरेक सरकारमा जाने बेलामा महिलाहरूले कसैले सम्बोधन गरेको देखिँदैन। राज्य मन्त्रीसम्म कतै हुन्छ, बिरलै मन्त्री परिषदमा महिलाहरूको उपस्थिति रहँदैन। यो विषयमा हामीहरू छलफल गर्नुपर्छ कि पर्दैन? यो सम्मानित संसदमा यी विषयहरूमा पनि छलफल हुनुपर्छ। सभामुख महोदय, भर्खर मात्र सत्तापक्षको माननीयज्यूले भन्नुभयो विरोध गर्छ, काम केही गर्दैन। म भन्न चाहन्छु, माओवादी पार्टीको नेतृत्वमा, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार सञ्चालन गर्दाखेरि ऐतिहासिक रूपमा भ्रष्टाचारीहरूलाई कारबाही गर्न सुरु गरिएको छ। कहाँसम्म अन्तिमसम्म हामीलाई पुग्न दिएन, सुई कतै घुम्छ कि भन्ने डरले 7 बुँदे सहमति गरेर सरकार परिवर्तन गर्ने काम भयो। तर म भन्न चाहन्छु, यो विषयहरू अहिले यहाँ मुखले नभने पनि इतिहासमा दर्ज भएको छ। इतिहासले दर्ज गरेको कुरालाई प्रमाणित गरेको छ। यसरी गालीको रूपमा मात्रै र आक्षेपको रूपमा मात्रै सत्तापक्षको माननीयज्यूहरूले प्रतिपक्षतिर फर्किएर यसो नगर्न हुन पनि अनुरोध गर्दछु। सभामुख महोदय, हामीले सरकारले सुशासन गर्ने भन्दै अध्यादेशहरू ल्यायो, तर सुशासन भनेको के शब्दले पुग्ने कुरा हो कि नागरिकले मुलुकले अनुभूति गर्ने हो?
यो सुशासनको पक्षमा छैन, यो सरकार सुशासनको विरुद्धमा छ। सभामुख महोदय, संविधानको प्रस्तावनामा प्रारम्भिकमा र भाग 4 मा समाजवाद उन्मुख, समाजवाद प्रति प्रतिबद्धता भनिएछ, तर कति हामी समाजवादप्रति छलफल र बहस गरेका छौँ त यो सम्मानित संसदमा? लाग्छ समाजवाद भनेको एउटा गीत गाएर भनेर हुने होइन कि हामीले समाजवादप्रतिको नीति निर्माण, बजेट, अर्थतन्त्र कसरी समाजवादमा अगाडि ल्याउने, समानतासँग कसरी समाजवादलाई जोड्ने भन्ने विषयमा हामीले छलफल गर्नु पर्दैन। समाजवाद समानतासँग जोडिनुपर्छ, समाजवाद अधिकारसँग जोडिनुपर्छ, समाजवादी अर्थतन्त्रको आधार तयार गर्नुपर्छ। तर सरकारको नीति तथा कार्यक्रम र विनियोजन बजेट हेर्दाखेरि समाजवादतिर ढल्किएको, समाजवादतिर जाने बाटो तयार गरेको देखिँदैन। त्यसैले सभामुख महोदय, समाजवाद हामीले संविधानमा एउटा लेख्नका लागि लेखेको होइन, मुलुकलाई अगाडि बढाउनका लागि समाजवाद लेखिएको हो। त्यसैले हामी कुन समाजवादमा जान्छौँ त? वैज्ञानिक समाजवाद, प्रजातान्त्रिक समाजवाद अथवा हाम्रा मुलुकमा आधारित समाजवाद के हो त? यसमा छलफल गर्नुपर्छ। यी विषयहरूमा हामीले छलफल नगर्ने, प्रतिपक्ष भनेर धारे हात लगाएर माननीयज्यूहरूले यता फर्किनुको कुनै अर्थ छैन। त्यसैले सभामुख महोदय, समाजवाद एउटा समाजको ऐना हो। यसलाई निर्धारण गर्नका लागि र यसलाई तयार गर्नका लागि हाम्रा गतिविधि, हाम्रा ऐनहरू, हामीले गर्ने विषयहरू यसमा आधारित भएर अगाडि बढ्नुपर्छ भन्ने विषय राख्दै बिदा हुन्छु। धन्यवाद।
सभामुख महोदय, हिमाल पारीको गाउँ भनेर चिनिने हुम्लाको लिमी गाउँको तिल भन्ने गाउँमा यही जेठ 1 गते हिमताल फुटेर गाउँ चाहिँ पुरै तहस नहस बनाएको छ। करिब 4700 मिटर उचाइबाट उक्त हिमताल फुटेर त्यहाँको जनधनलाई क्षति पुर्याएको छ। काठको पुलहरू 5वटा बगाएको छ। सिँचाइ कुलो 400-500 रोपनीमा लाग्ने सबै छेद विच्छेद पारेको छ। 15 किलोवाटको विद्युत पनि छेद विच्छेद पारेको छ र त्यहाँ जम्मा अहिले 18 घर परिवारका 32 जना हाल नजिकैको बारीमा तिरपाल लगाएर बसेको छ र 21 जना महिला, 9 जना पुरुष, 2 जना बालक छन्। उनीहरू असाध्यै अप्ठ्यारो र त्रसित अवस्थामा भइरहेको छ। त्यस कारणले म चाहिँ हाम्रो यो विपदको घडीमा तत्काल त्यो घटनालाई उ गर्नको लागि, रोकथाम गर्नको लागि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले पनि विशेष चासो राखेको छ र यसैको लागि तत्काल उक्त स्थानमा सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई निरीक्षण, संरक्षण र उचित राहतको लागि आवश्यक पहल गर्न म सम्बन्धित निकायलाई अनुरोध गर्छु र तत्काल त्यहाँ हेलिकप्टर लिएर व्यवस्था गरेर के गरेर हुन्छ, सिङ्गो हिमाली क्षेत्रको हिमतालहरू अब खतरनाक स्थितिमा पुगेको जानकारी गर्दछु। बेलैमा सरकारको ध्यान जाओस् भन्ने म जोरदारको साथ माग गर्दछु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, वर्तमान सरकार राजनीतिक स्थिरताको लागि र मुलुकको अगाडि देखिएका समस्या समाधानको लागि बनेको हो। त्यसकारण नागरिकको अपेक्षा अनुरूप सरकारको गति प्रभावकारी ढङ्गले अघि बढ्न सकोस्, किनकि सरकारको सफलता र असफलतासँग यो सरकारमा भएको राजनीतिक दलहरूको छवि गाँसिएको छ। सम्मान्य सभामुख महोदय, नागरिकमा जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, स्वास्थ्य कार्यालय, गाउँको प्रहरी चौकी या कहीँ पनि सार्वजनिक सेवा लिन पुग्दा त्यहाँ काममा ढिला सुस्ती अलमल जब देख्छ, आज हुन्न भोलि जब हुन्छ सुन्छ, तब उसले सरकार र जनप्रतिनिधिलाई गाली गर्छ। अवस्थालाई मात्र होइन, व्यवस्थालाई नै गाली गर्छ। त्यसकारण नागरिकमा देखेको वितृष्णालाई अन्त गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, संसदमा सरकारमा सामेल भएको अनुभव गर्न नपाएको नेपाल मजदुर किसान पार्टी मात्र छ। ऊ सधैँ आलोचना नै गरिरहन्छ। अन्य नयाँ र पुराना सबैले आलो पालो सरकारमा गएको छ, तर सरकारमा हुँदा सबै ठिक र प्रतिपक्षमा हुँदा सबै बेठिक भन्ने परम्परा सबैभन्दा ठुलो कमजोर पक्ष हो। यसले गर्दा संसद र सांसदको क्षमता, मूल्यमानता र गरिमा बढाउन र बचाउन सकिरहेको छैन। सामान्य सभामुख महोदय, आज कृषिको उत्पादन र उत्पादकत्व बढाउन सरकारले हरेक वर्ष अर्बौं रुपियाँ कृषि कार्यक्रम योजनामा खर्च गरेको छ, तर उक्त रकम सदुपयोग हुन सकिरहेको छैन। कमिसन र पहुँचवालालाई वितरण गर्ने अनुदान सदुपयोग भएको नभएको अनुगमन नहुँदा कृषिमा व्यथिति देखिएको छ। किसान वर्गीकरण, सूचीकरण एवं परिचय पत्र जारी गर्ने कार्य समयमै सम्पन्न गरेर छुट, सहुलियत र अनुदान उपलब्ध गराउन ध्यान आकर्षण गर्दछु। सामान्य सभामुख महोदय, संघीयतामा मुलुकलाई लग्न मधेस आन्दोलनको निर्णायक भूमिका थियो। मधेस प्रदेशले आत्मसम्मान पनि प्राप्त गरेको छ, तर मधेसले अझै थप सम्बोधनको अपेक्षा गरेको छ। त्यहाँको पीडा, त्यहाँको भावना र त्यहाँको सम्भावनालाई नजिकबाट बुझ्न र आर्थिक वर्ष 2082-83 को बजेट विनियोजनमा प्राथमिकता दिन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सामान्य सभामुख महोदय, 8वटै जिल्ला समेटेको मधेस प्रदेशको भूगोल सँगै झापादेखि कञ्चनपुरसम्मको समग्रमा 21वटा जिल्लाको विविध प्रकृतिको चुनौती कतिपय आपसमा मिल्दा छन्, कतिपय बिल्कुल भिन्न छन् अनि कतिपय पहाडसँग मिल्दोजुल्दो छ। 2046 साल पछिको परिवर्तन अघि र पछिको स्थितिमा ठुलो फरक यी जिल्लाहरूमा देख्न सकिन्छ। तर हुलाकी राजमार्ग र धनुषाको कमला पुलको पीडादेखि कैयौँ सडक पूर्वाधार निर्माण सुरु भएको वर्षसम्म पूर्णता नहुँदा त्यसले नागरिक पङ्क्तिमा असन्तुष्टि बढाएको छ। तसर्थ राजमार्गदेखि इनर्वासम्मको कमला नदीको किनारालाई पक्की तटबन्ध गर्नको लागि म 2082-83 को बजेटमा बजेट विनियोजन गरोस् सामान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सामान्य सभामुख महोदय, शहीदनगर नगरपालिका 2 चोराकुलपुरको काजी नदी महापाखरमा पुल निर्माण गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यसै गरी औरी गाउँपालिका वार्ड नम्बर 1 को जोम्नी नदीमा पुल निर्माणको लागि आउँदो बजेटमा के छ भनेदेखि बजेट विनियोजन गरियोस्। यो दुईटा पुलमा दुई आर्थिक वर्षदेखि तपाईँको रातो किताबमा प्रकाशित भइरहेको छ। बजेट पनि अलिअलि विनियोजन भएर आउँछ, तर निर्माण प्रक्रियामा अहिलेसम्म गएको छैन। त्यस कारणले गर्दा जनतामा एउटा ठुलो निराशा उत्पन्न भएको छ जनप्रतिनिधिप्रति र सरकारप्रति। त्यस कारणले गर्दा म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकार र सम्बन्धित मन्त्रालयमा आग्रह गर्न चाहन्छु, यो बजेटमा तपाईँको पारियोस्। त्यसै गरी कमला नगरपालिका वार्ड नम्बर 8 को उत्तरपट्टिको सोनापारा गाउँमा बाउबाट बगिरहेको नदी एउटा छ, जसलाई धेरै ठुलो धेरै पहिलेदेखि तटबन्ध र ढक्कनको लागि त्यहाँका आम जनताहरू नागरिकहरू आग्रह गरिरहनु भएको छ, हामीलाई घचघचाइरहनु भएको छ र हामी पनि म पनि प्रत्येक वर्ष के छ भनेदेखि योजना दिन्छु, तर योजनामा बजेटहरू विनियोजन गरिँदैन। त्यसका लागि म सामान्य सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र विगतको वर्षमा जुन तपाईँको के अरे हुला के अरे वैकल्पिक राजमार्गहरू छन्, त्यो राजमार्गहरूलाई यसपालि पनि आउँदो के अरे जेठ 15 गते जुन बजेट प्रस्तुत हुन गइरहेको छ, त्यो बजेटमा ती योजना क्रमागत योजनाहरूलाई पनि प्राथमिकता दियोस्, त्यसमा पनि बजेटहरू विनियोजन गरियोस्, त्यो के अरे शीर्षकहरू नकाटियोस् भन्ने म तपाईँको कुराको लागि म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको आग्रह गर्न चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, समृद्धिको उचाइमा पुगेका संसारका कैयन राष्ट्रहरू र राष्ट्रहरू पुल बाटो जस्ता निर्माणको कार्य रातिको समयमा पनि गरिरहेका हुन्छन्, तर गरिबसँग जुधिरहेको हाम्रो देशमा भने सूर्य अस्त नेपाल मस्तको अवस्था देखिन्छ। कयौँ सडक पूर्वाधारका कामहरू सम्पन्न गर्न ढिलाइ हुनुको एउटा कारण यो पनि हो। त्यसकारण यसमा सुधार होस्। र सामान्य सभामुख महोदय, भर्खर यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा हामी छौँ। तीन किसिमको सरकारको व्यवस्था संविधानले गरेको छ। अहिले मेरो निर्वाचन क्षेत्रको एउटा छौजुरी भन्ने गाउँ छ, त्यहाँ आज बिहान 21 जना मानिसलाई कुकुरले टोकेको छ। उपचारको लागि प्रदेशको अस्पताल जनकपुरमा त उहाँहरू जानुभएको छ र प्रदेशको अस्पतालमा इन्जेक्सन पाइरहेको छैन। मैले मेडिकल सुपरिन्टेन्डेन्ट डाइरेक्टरसित मैले फोनमा कुरा गरेँ, उहाँहरू तपाईँ कहाँ जानुभएको छ, उहाँहरूको औषधि उपचारको व्यवस्था गरिदिनुहोस् भन्दाखेरि उहाँले भन्नुभएको छ कि 10 दिन अगाडि मैले औषधिको लागि केन्द्रमा पठाएको छु, अहिलेसम्म केन्द्रबाट आएको छैन, म कहाँबाट उपलब्ध गराउँ भनेर यस्तो किसिमको आवाज उहाँले जुन दिनुभएको छ, यो दुःखद कुरा हो। सँगै त हामीले के को लागि ल्यायौँ? यो सरकार भनेपछि वास्तवमा हाम्रो जनताको सेवाको लागि हो, जनताको पीडाको समाधान गर्नको लागि हो। त्यस कारणले गर्दा वास्तवमा म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकार र स्वास्थ्य मन्त्रीलाई आग्रह गर्न चाहन्छु, अविलम्ब ती व्यक्तिहरूलाई तपाईँ के अरे घाइते व्यक्तिहरूलाई उपचारको व्यवस्था गरियोस् भन्ने आग्रह गर्दै म यो सम्पूर्ण कुराहरूलाई यथाशीघ्र आउने बजेटमा तपाईँ व्यवस्था गर्नको लागि म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको आग्रह गर्न चाहन्छु। त्यस्तै अर्को पनि छ, तपाईँको के अरे तटबन्ध छ, कमला तटबन्धको कुरा छ र धेरै पहिलेदेखि तटबन्धको लागि कुरा उठाउँदै आएको छु, अहिलेसम्म बनेको छैन। त्यसको डिपिआर पनि भएको छ। त्यहाँका जनताहरू, त्यहाँका नागरिकहरू प्रत्येक आउने बाढीको बेलामा रुवावासी अवस्थामा हुन्छन्।
मान्य सदस्य यहाँको समय सकिसकेको छ, अन्त्य गर्नुहोस्।
त्यसकारण त्यो तटबन्ध के को व्यवस्था आउने बजेटमा तपाईँको विनियोजन गरियोस् भनाइ राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रभु शाह, समय 3 मिनट। त्यसपछि मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, लघुवित्त पीडितहरू आज निरन्तर सडकमा छन्। म सरकारसँग सोध्न चाहन्छु, लघुवित्त पीडितसँग गरिएको सम्झौता किन कार्यान्वयन गर्नु भएन? आजभन्दा झन्डै एक वर्ष अगाडि सरकारले लघुवित्त पीडितसँग सम्झौता गरेको थियो। वास्तविक पीडितलाई पहिचान गर्न कार्यदल गठन गरेको थियो। डिपुटी गभर्नरको नेतृत्वमा गठित कार्यदलले गत असाढमै प्रतिवेदन दियो। यो प्रतिवेदन किन सार्वजनिक गरिएन, म सरकारसँग सोध्न चाहन्छु। त्यो प्रतिवेदन कार्यान्वयन नगरेकै कारण आज लाखौँ कालो सूचीमा परेका वृद्ध वृद्धाहरूले सामाजिक सुरक्षा भत्ता पाइरहेका छैनन्। विधवाहरूले सामाजिक सुरक्षा भत्ता पाएन, अपाङ्गहरूले सरकारले दिएको सुविधाबाट वञ्चित हुनु पर्यो। यसको जवाब सरकारले दिने कि नदिने? आज सरकारको गैर जिम्मेवार भूमिकाका कारण हाम्रा वृद्ध वृद्धाहरू पीडित हुनु परेको र पुरै लाखौँ लघुवित्त पीडितहरू अन्यलग्रस्त भएको र आज सडकमा आइरहेका छन्। हामी हेर्छौँ शासकलाई केही भने छिटो सुनवाई हुन्छ। एउटा सिङ्गल व्यक्तिले प्ले कार्ड लिएर उभियो भने मिडियाको ब्यानर न्युज बन्छ, संसद तात्छ, सरकारले तुरुन्तै सम्बोधन गर्छ। तर आज लाखौँ गरिबहरूले आफ्ना घर बेघर भएर आफ्ना बच्चाहरूलाई भोकै छोडेर काठमाडौँमा भौतारी राख्दा, महिनौ काठमाडौँमा ठाउँ ठाउँमा न्याय मागिराख्दा, वर्षौँदेखि यसरी लडिराख्दा संवेदनशीलहीन हुन मिल्छ कि मिल्दैन? म सोध्न चाहन्छु, यो सरकार सिर्फ बिचौलिया र लुटेराको हो कि आम नेपाली जनताको हो? यदि आम नेपाली जनताको हो भने यो लाखौँ जनताको जो पीडित छन्, जो पीडित बनाइएको छ, लुटिएको छ, तिनीहरूको मार्कामा किन आफू जिम्मेवार हुन सक्दैन? यदि न्याय सबैलाई चाहिन्छ भने लघुवित्त पीडितलाई पनि न्याय चाहिन्छ नि। हामी हेरिरहेछौँ लघु वित्तवालाहरूले मनपरी शुल्कहरू लगाएर जो 15% 10% लिने कानुनको 3 गुणा बढाएका छन्। इमर्जेन्सी शुल्क, सेवा शुल्क, बिमा शुल्क, बचत शुल्क, के के शुल्कहरू दर्जाउनु बनाउने वित्त लघु वित्त पछि पछि फेरि सरकारको एउटा कानुन हुनुपर्थ्यो, सबैलाई एक ढङ्गको काम समान लागू हुनु पर्नुको सट्टा अलग अलग कानुन बनाएर अलग अलग शुल्क लगाएर गरिबहरूलाई लुट्ने र त्यसको पहिचान गरिसक्दा पनि सरकारले त पहिचान गर्यो, डिपुटी सीएमकै नेतृत्वमा गभर्नरकै नेतृत्वमा गरिसकेपछि त्यसको कार्यान्वयन गर्नु पर्थ्यो नि। तर आज सरकार गैर जिम्मेवार भएर जसरी कानमा तेल हालेर सुतेका छन्, यसले हाम्रो पुरै अर्थतन्त्रलाई चौपट बनाएको छ, मानवतामाथि नै एउटा प्रश्न चिन्ह खडा गरेको छ। र म भन्न चाहन्छु यो सम्मानित संसदलाई कि यो हामी संवेदनहीन भएका हौँ, के मानवता मरेको हो? होइन भने यो लघु वित्त पीडितहरूको सुनवाई होस् र उहाँसँग गरिएको सम्झौता कार्यान्वयन होस्। आज हामी झुठो मुद्दामा फँसेका, झुठो फुसामा लगाएर मान्छेलाई दुखित बनाइरहेको हामी हेरिरहेछौँ। जो पीडित हो त्यसलाई न्याय दिनुपर्ने हो, ठग हो त्यसलाई कारवाही गर्नुपर्ने हो, तर आज ठगहरू मजाले घुमिरहेका, जो पीडित छन् त्यो मुद्दा खेपिरहेका, सामाजिक सुरक्षा भत्ताबाट वञ्चित भइरहेको यो स्थिति सामान्य होइन। यो अन्यायपूर्ण स्थितिको छिटो अन्त होस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश कुमार बर्तौला, समय 12 मिनट। त्यसपछि मान्य सदस्य दुर्गा राई।
सामान्य सभामुख महोदय, बर्खाको सिजन करिब करिब प्रारम्भ हुन थाल्यो। जेठ 1 गते राति हुम्ला जिल्लाको नामखा गाउँपालिका वार्ड नम्बर 6 तिलगाउँ यो आसपासमा ठुलो पहिरो, लेदोसहितको पहिरो आयो, सिङ्गो बस्ती त्रसित भए। त्यहाँका झन्डै 40-50 जना गाउँका स्थानीयहरू अहिले चौरमा बस्नुपर्ने अवस्था छ। मेरो यसमा सरकारसँग आग्रह के हो भने यस्तो प्रकृतिका घटनाहरू देशका अन्य ठाउँहरूमा पनि अब क्रमशः क्रमशः हुन सक्छ। सरकारको पूर्व सावधानी, पूर्व तयारी प्रभावकारी ढङ्गबाट हुनुपर्छ र नाम्खा गाउँपालिका वार्ड नम्बर 6 तिलगाउँको बासिन्दाहरू जसरी अहिले त्रसित अवस्थामा छन्, उहाँहरूको तत्काल उद्धार गर्नुपर्ने, पुनर्स्थापनाको लागि आवश्यक संयोजन गर्नुपर्ने, आवश्यक राहतको व्यवस्था सुनिश्चित गर्नुपर्ने, यसतर्फ म सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यो संसदमा विषयहरू विभिन्न ढङ्गबाट प्रस्तुत हुने गर्छ। हामी सबै सांसदहरू संविधान बमोजिम यो संसदको कोही प्रत्यक्ष निर्वाचित भएर आएका छौँ, कोही समानुपातिक तर्फबाट हामी प्रतिनिधित्व गर्छौँ। 275 सांसद यो संसदको हामी सदस्यहरू छौँ। धेरै सांसदहरूको, कतिपय सांसदहरूको अभिव्यक्तिहरू हामी सुनिरहेका हुन्छौँ र यो संसदको प्रभावकारिताका बारेमा र संसदको प्रभावकारितामा आफ्नो भूमिका के हो भन्ने आफ्नो तर्फबाट समीक्षा गर्ने विषय एकातिर होला, त्योभन्दा अलि पर गएर संसदको सामान्यतया तेजोवध गर्ने प्रयत्नमा अभिव्यक्तिहरू, प्रस्तुतिहरू आएको हामी पाउँछौँ। केही सांसदहरू हरेक पटक आफ्नो सबैभन्दा बढी बोल्ने सांसदहरूबाट यो हामी देख्छौँ, संसद निरस भयो, अर्थहीन भयो, यसको सान्दर्भिकता नभएको ठाउँबाट यस्ता विचार, अभिव्यक्तिहरू, प्रस्तुतिहरू यो संसदमा भएको हामीले देखिरहेका छौँ। प्रायोजित ढङ्गबाट राज्यका अङ्गहरू, राज्यकै महत्त्वपूर्ण संस्थाहरूमाथि नागरिकको भरोसा टुटाउने, कमजोर बनाउने त्यो बदनीयतका साथ प्रायोजित प्रयत्नका आधारबाट पनि यस्ता अभिव्यक्तिहरू आइरहेका छन् भन्ने तर्फ सिङ्गो हाउस यसमा सचेत हुनुपर्छ र संसदको समग्र प्रभावकारितामा सिङ्गो हाउस, सबै राजनीतिक पार्टीहरू, सबै संसदीय दल र सदस्यहरू जिम्मेवार बोधका साथ आफ्ना जिम्मेदारीहरू पुरा गर्नेतर्फ हामी सबै सचेत हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। यसतर्फ म सुरुमा आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो बीचमा हामी सत्तापक्ष प्रतिपक्ष यो संसदीय प्रणालीमा, यो लोकतान्त्रिक व्यवस्थामा यो स्वाभाविक प्रक्रिया हो, यो चलिरहने प्रक्रिया हो। कतिपय अपोजिसनमा रहेका मान्य सांसदहरूको तर्फबाट सरकारको सन्दर्भमा बोलिने अभिव्यक्तिहरू पनि हामी हेर्छौँ र सरकारमा हामी नहुँदाखेरि, नभएका कारणले गर्दा, अर्थात् अहिलेको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार भएका कारणले गर्दा देश एउटा विकास र समृद्धिको पथमा जान सकेन। यस प्रकारको लगातार लगातारको टिप्पणीहरू र हामी भइदिएको भए यो देशमा कायापलट हामी निर्माण गर्थ्यौँ, त्यस हिसाबले हामीले काम गर्थ्यौँ, तर अहिलेको सरकारले केही गर्न सकेन। यो निराशाको सञ्चार लगातार संसदबाट हामी भइरहेको पनि पाउँछौँ। उहाँहरू सरकारमा आउँदा उहाँहरूले के गर्नुभयो, तथ्य तथ्याङ्क छर्लङ्ग छ। अहिलेको सरकारले हिजोको निराशाहरूलाई चिरेर आशामा रूपान्तरण गर्ने लयहीनतामा रहेको, गतिहीनतामा रहेको अर्थतन्त्रलाई गतिशीलतामा ल्याउनका लागि, आशा निराशालाई आशामा जागृत गर्नका लागि सरकारले नीति कार्यक्रम आफ्नो विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढिरहेको छ। तथापि यस हिसाबको एउटा पब्लिक कन्जम्सनको लागि यस्तो अभिव्यक्तिहरू लगातार हामी सुन्न परिरहेका छौँ, सुनिरहेका छौँ। सामान्य सभामुख महोदय, यहाँलाई पनि थाहा होला, यहाँले पनि देख्नुभएको होला, गाउँघरतिर, सहर बजारतिर जादुगरले कागजको पत्ता राखेर हजारको नोट फुत्त निकाल्छ। तर त्यो सामान्य सभामुख महोदय, त्यो सत्य होइन, त्यो केवल भ्रम हो। यो संसदमा पनि यस्ता प्रवृत्तिहरू हामीले देखिरहेका छौँ। कोही जादुगरले कागज राखेर पैसाको नोट निकालेको जस्तो प्रवृत्ति केही जादुवालाहरूले जादुवाला नम्बर भएकाहरूबाट यस्तो अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ। त्यो केवल क्षणिक भ्रम मात्रै हो। सम्मान्य सभामुख महोदय, यस विषयमा पनि सिङ्गो देश सचेत हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, हामीले सार्वजनिक केही मिडियाहरूमा आजभोलि पनि देखिरहेका छौँ, सरकारले बजेट निर्माणको प्रक्रिया आरम्भ गर्दैछ। सांसदहरू मुख्यतया हामी विधायकी जिम्मेदारी हाम्रो मुख्य दायित्व हो, हाम्रो मुख्य जिम्मेदारी हो। सँगसँगै निर्वाचनको बेलामा जनताका आधारभूत आवश्यकतासँग जोडेर पनि हामी निर्वाचित हुँदाखेरि सिङ्गो देशको सरकारलाई हामी स्थानीय जनताहरूको, आफ्नो निर्वाचनका जनताहरूको त्यहाँका विकास निर्माण पूर्वाधारहरूको सन्दर्भमा आवश्यक संयोजन गर्ने, आवश्यक राज्यका स्रोतहरूलाई निर्वाचन क्षेत्रमा वा जिल्लामा उपलब्ध गराउने गरीको पहल कदमी लिने, समन्वय गर्ने हामीले कमिटमेन्टहरू गरेरै पनि आए। बजेट निर्माण हुँदै गर्दाखेरि सांसदले त्यो अपिल गर्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। जनता र सांसदहरूको बिचको सम्बन्धमा एउटा आधार भनेको नागरिकहरूको अपेक्षा पुरा गर्नका लागि सांसदले लिने पहलकदमी पनि हो। विधायकी कामलाई मुख्य जिम्मेदारी ठानेर काम गर्दै गर्दा पनि विकास निर्माणमा पनि हाम्रो उपस्थिति स्वाभाविक रूपमा विगतदेखि हुँदै आएको छ। तर यस पाटोमा केही नकारात्मक टिप्पणीहरू सांसदहरूले रकम नै आफूले आफ्नो हिसाबले स्वविवेकी प्रयोग गर्न खोज्न खोजिँदैछ, त्यस हिसाबको लबिङ बढाउँदैछ भन्ने ठाउँबाट टिप्पणीहरू बाहिर पनि हामी सुन्दछौँ। त्यसकारण सामान्यज्यू मार्फत मेरो यति मात्रै भनाइ हो, आग्रह हो, हामी सांसदहरू जनताबाट हिजो निर्वाचित गर्दै गर्दा हुँदै गर्दा नागरिकहरूको समस्या, दुःख, अप्ठ्यारोहरू, त्यहाँ भएका आवश्यक योजनाहरूमा राज्यका स्रोतहरूलाई जोड्ने कुराको पहलकदमी गरेर आउँछौँ भनेर जनताका बिचमा गरेका बाचाहरूलाई बजेट निर्माणको प्रक्रियामा सरकारको ध्यानाकर्षण गराउने कुरालाई, त्यसमा सांसदहरूको माध्यमबाट अपिल गर्ने कुरालाई स्वाभाविक दृष्टिका माध्यमबाट हेरिनुपर्छ भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, आज मैले विशेष गरी सरकारले यति बेला यो लोक कल्याणकारी राज्यको चरित्र पनि हो, आधारभूत विशेषता पनि हो, सामाजिक सुरक्षाको प्रत्याभूति। नेपालको संविधानको धारा 34 को 2 ले पनि हरेक श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको प्रत्याभूति गराएको छ। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारको पालाबाट ज्येष्ठ नागरिक भत्ताबाट सुरुवात भएको सामाजिक सुरक्षाको कार्यक्रम, त्यो योजना आज झन्डै यो देशका विभिन्न सेक्टरमा 87वटा भेराइटीबाट सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। तर ती सबै आयमा आधारित छन्, राजस्वमा आधारित छन्। रेभिन्यू बेस्ड सोसियल सेक्युरिटी स्किममा अहिले देश छ। तर यसो हेर्दाखेरि यही भित्र प्रवेश गर्दा जस्तो केही तथ्याङ्कहरू हामी हेर्न सक्छौँ सामान्य सभामुख महोदय, 69-70 सालमा 34 अर्ब सामाजिक सुरक्षा कार्यक्रममा राज्यको तर्फबाट भएको खर्च यति बेला आजको दिनमा सामान्य सभामुख महोदय समक्ष यो छलफल गर्दै गर्दा, यो विषय राख्दै गर्दा झन्डै 219 अर्बभन्दा बढी सामाजिक सुरक्षा कार्यक्रममा राज्यको लगानी छ। यो सबै राजस्वमा आधारित छ, यो योगदानमा आधारित होइन। राजस्वमा आधारित राज्यको आन्तरिक राजस्व परिचालन वार्षिक 10-11 अर्ब, तर सामाजिक सुरक्षाका लागि राज्यले 219 अर्बभन्दा बढी वार्षिक खर्च गर्नुपर्ने अवस्था। यसले कहाँनिर समस्या सिर्जना गरेको छ सम्मानज्यू सभामुख महोदय भन्ने स्रोत दिगो स्रोतमा आधारित नभएका कारणले गर्दा राज्यलाई पर्ने स्रोतको भारले गर्दा सामाजिक सुरक्षा कार्यक्रमहरू प्रभावकारी हुने कुरामा असहजता निर्माण गर्न खोजियो। जस्तो स्वास्थ्य बिमा कार्यक्रम सरकारको तर्फबाट अगाडि बढाइयो, धेरै नागरिकहरूले यसबाट लाभ पनि प्राप्त गरेका छन्। तर स्वास्थ्य बिमा बापतको राज्यले भुक्तानी गर्नुपर्ने दायित्व निकै ठुलो मात्रामा अहिले पनि पेन्डिङ छ। अस्पतालहरूले प्रभावकारी सेवा प्रवाह गर्ने कुरामा असहजता निर्माण गरिरहेको छ, बिरामीहरूले लाभ पाउने कुरामा पनि असहजता प्राप्त भएको छ। त्यसकारण यो किन भयो भन्दा राज्यको कोष, राज्यको स्रोतमा परेको दबावले हामीले सञ्चालन गर्न खोजेका सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि प्रभावित हुन खोज्यो। त्यसकारण यसलाई अब हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको रूपमा अगाडि बढाउँ। त्यसो भयो भने हामीले यो आज जुन खालको दबावमा हामी छौँ, जस्तो अमेरिका, जापान, स्विडेन, नेदरल्यान्ड, यी सबै देशहरूले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट बढाएका छन्। ती देशहरूले झन्डै 85% भन्दा बढी सामाजिक सुरक्षाका कार्यक्रमहरू योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत अगाडि बढाएका छन्। तर हामी कहाँ झन्डै 85% भन्दा बढी सामाजिक सुरक्षा कार्यक्रमहरू केबाट भन्दा रेभेन्यू बेस्ड सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाउँ। त्यसले गर्दा यो असन्तुलनलाई प्रभावकारी बनाउनका लागि अब सरकारले अहिलेको नीति कार्यक्रममा बजेटका प्राथमिकतामा पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई जोड दियो। औपचारिक सेक्टरमा सामान्य सभामुख महोदय झन्डै 20 लाख विभिन्न कम्पनी, प्रतिष्ठान, संस्थाहरूमा कार्यरत श्रमिकहरू छन्। ती श्रमिकहरूलाई सरकारले धेरै केही गर्नु पर्यो, एउटा नीतिगत प्रावधान गर्दै हुन्छ। झन्डै 20 लाख निजी क्षेत्रमा प्रतिष्ठान कम्पनीहरूमा रहेका संस्थाहरूमा रहेका 20 लाख श्रमिकहरूमा झन्डै 5,50,000 आज सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। यो 20 लाखमा झन्डै 15-16 लाखलाई हामीले सरकारको नीतिबाट सबै कम्पनीहरूलाई प्रत्येक वर्ष कर चुक्ता प्रमाणपत्र लिँदाखेरि अनिवार्य ती कम्पनीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ कि छैन भन्दा गराएर ल्याउने प्रावधान गरिदियो भने वा नवीकरण गर्दाखेरि अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध भएको प्रमाण लिएर आयो भने यसरी जाने हो भने यो 15 लाख एकैपल्ट 20 लाख श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रममा आबद्ध हुँदा सरकारले झन्डै 120 अर्ब आन्तरिक इन्टरनल क्यापिटल जेनेरेट पनि हुन्छ। त्यसलाई विभिन्न पूर्वाधारहरूको विकासमा लगाउन पनि सकिन्छ। यसो गर्दाखेरि जम्मा श्रमिकले 11% कन्ट्रिब्युट गर्दाखेरि रोजगारदाताले अर्को 20% कन्ट्रिब्युट गर्छ। 11% एउटा श्रमिकले योगदान गर्दाखेरि एकैपल्ट खुत्रुक्क आफ्नो कोषमा 31% जम्मा हुन्छ। त्यसकारण यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट लाने हो भने त्यसले प्रकारान्तरमा उहाँहरू एउटा समय निश्चित समयपछि उहाँहरूले पेन्सन पाउनेछ, सिङ्गो सोसाइटी एउटा पेन्सनेबल सोसाइटीमा रूपान्तरण हुन्छ। त्यसै गरी अनौपचारिक सेक्टरमा सामान्य सभामुखमा झन्डै 40 लाखभन्दा बढी कृषि मजदुरहरू छन्, यातायात मजदुरहरू छन्, निर्माण श्रमिकहरू छन्। ती सबै श्रमिकहरूलाई हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोड्न सक्छौँ। तर राज्यको पोलिसी हुनुपर्छ। 2075 साल मङ्सिर 11 गते पहिलोपटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो कार्यक्रम अगाडि बढाइएको थियो। आज यसलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि अनौपचारिक सेक्टरका झन्डै 40 लाख श्रमिकहरूलाई ती कृषि मजदुरका रूपमा छन्, यातायात मजदुरका रूपमा छन्, निर्माण मजदुरका रूपमा छन्, अन्य यिनीहरूलाई त्यो प्रोग्राममा जोड्नका लागि हामीले एउटा सहयोगदानमा आधारित प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। यसको लागि प्रत्येक महिना योगदानकर्ता अर्थात् श्रमिकले 2204 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। यसमा 1014 सरकारले जम्मा गर्ने, 1190 रुपियाँ सम्बन्धित श्रमिक वा योगदानकर्ताले जम्मा गर्ने यो कानुनी प्रबन्ध छ। यसो गर्दा 1190 जम्मा गर्दै गर्दा सरकारले 1014 रुपियाँ डिपोजिट स्वत श्रमिकको कोषमा जम्मा हुँदा ऊ पनि स्वाभाविक रूपमा अब क्रमशः क्रमशः आत्मनिर्भर बन्ने, स्वरोजगार बन्ने, यसले मुलुकको समग्र उत्पादकत्वमा वृद्धि गर्ने। अहिले भर्खर मान्यज्यूले भन्दै हुन्थ्यो 1050 हेक्टर आज पनि जमिनहरू बाँझो छ, कृषि मजदुरहरू कृषि श्रमिकहरू काममा उत्साही हुने, उत्प्रेरित हुने, यसको लाभ सरकारले लिन सक्छ। त्यस कारणले सम्माननीय सभामुख महोदय, राज्यको तर्फबाट अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई योगदानमा आधारित सुरक्षा कार्यक्रममा जोड्न म सके सभामुख महोदय, जोड्न सहलगानीको प्रक्रियालाई अगाडि बढाउँ। 1014 रुपियाँ लगानीमा सङ्घ सरकारले 50% लगानी गरोस्, प्रदेशले 30% लगानी गरोस्, स्थानीयले 20% लगानी गरोस्। यसो भयो भने सामान्य सभामुख महोदय सबै मानिसहरू दुर्घटना बिमा पनि यहीँ हुन्छ, स्वास्थ्य बिमा पनि यहीँ हुन्छ, प्रसुतिको चाहिँ सेवा सुविधा यहीँबाट पाउने अवस्था छ। धेरै खालका झन्डै 17-20 भेराइटीहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यति मात्रै होइन सम्मान्य सभामुख महोदय, अहिले यहाँ विषय उठ्यो भिआइपीहरूलाई हामीले पूर्व भिआइपीहरूलाई जसरी राज्यले ठुलो लगानी पछि पनि गरिरहेको छ, यो हटाउनुपर्छ चर्चा छ। यी सबै प्रक्रियाहरू जनप्रतिनिधिहरूलाई पनि, हामी सांसदहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोडेर सिङ्गो देशलाई सबै मजदुर, श्रमिक, स्वरोजगार, विदेशमा गएका सबै नेपालीहरू यो सबै प्रक्रियालाई यसमा जोडेर जाने हो भने सिङ्गो सोसाइटी दिगो स्रोतमा आधारित समृद्धिको पथमा जाने यो अवस्था हामीले निर्माण गर्न सक्छौँ। यहीँबाट समाजवादको आधारहरू निर्माण गर्ने हो, यहीँबाट सुखी नेपाली समृद्ध नेपाल निर्माणको कार्यभार पुरा गर्ने हो। यसतर्फ सरकारले बजेटमा प्रभावकारी ढङ्गबाट काम गरेर आओस् भन्ने कुराको म यो ध्यानाकर्षण गराउँदै बिदा हुन चाहन्छु। धेरै धन्यवाद छ।
अब मान्य सदस्य।